प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा शुक्रबार आयोजित एक कार्यक्रममा प्रधानमन्त्री ओलीले कुरा काट्नेहरू काटिरहन्छन् तर आफू कदापि पछाडि फर्केर नहेर्ने मनस्थितिमा रहेको प्रश्न पार्नुभयो। उहाँले आफूले बोलेका कुराहरू पूरा गरेरै छाड्ने प्रतिबद्धता व्यक्त गर्दै जति दिन प्रधानमन्त्री पदमा बसे पनि त्यति दिन नै आफ्नो प्रयास निरन्तर रहने बताउनुभयो। उहाँले आफ्नो प्रतिबद्धतालाई हाँसी मजाकमा नउडाउन पनि आग्रह गर्नुभयो।
जति समय काम गर्न पाउँछु देशका निम्ति, जनताका निम्ति, मानव जातिको सर्वोपरि हितका निम्ति काम गर्छु। बस। अब केही अलिकति इनोभेटिभ कुरा, केही एडभान्स कुराहरू मैले जियोथर्मलका कुरा गरेँ, मजाक उडाए मान्छेहरूले। जियोथर्मल यस्ता मैले काठमाडौँमा इलेक्ट्रिक भेहिकल्सको कुरा गरेँ, नचाहिँदो कुरा गर्ने। संसारका कतिवटा सहरमा इलेक्ट्रिक भेहिकल्स बाहेक कुर्दै कुर्दै कुर्दैन इलेक्ट्रिक बसेस, इलेक्ट्रिक कार्स। मैले यहाँ रेल ल्याउँछु भने अनि संसारका सबै सहरमा रेल कुद्न हुने, काठमाडौँमा रेल कुद्न नहुने भन्ने केही छ? त्यो पनि भन्न नपाउने कस्तो मान्छेहरू। तर अब के गर्ने, यहाँ बनाउँछु मैले। अब यी मान्छे हेरेका हेरी हुन्छन्, कराएका कराई हुन्छन्, छाकेका छाकै हुन्छन्, घोक्या घोकै हुन्छन्, कराएका कराई हुन्छन्, बनाइहाल्छ। हेर्दै गर्छन् भने गर्दै गर्छन्, म बनाउँदै जान्छु।
सिंहदरबारमा प्रधानमन्त्रीको तस्बिर ठड्याउन मात्र आफू सिंहदरबार नगएको भन्दै प्रधानमन्त्री ओलीले भूकम्प र अघोषित नाकाबन्दीले थिलथिलो भएको जनताको जीवनस्तरलाई माथि उकास्ने आफ्नो ध्येय भएको प्रश्न पार्नुभयो। प्रधानमन्त्री ओलीले चिकित्सा शिक्षा र सेवालाई थप सर्वसुलभ बनाउन सरकारले ध्यान दिएको पनि बताउनुभयो।